यौन अङ्गहरूको अङ्गभङ्गको अवस्था भयो। बुर्का सिस्टम एकदमै सुरक्षित थियो। हामीले रूप देखाएर के गर्न पायौँ? दुनियाँको आकर्षणको बिन्दु। आम्दानीको स्रोत भनेको रक्सी खुवाएर नचाहेर होइन, उत्पादनमूलक लगानी बढाउनु देशमा। डार्लिङ लेखेको सन्दर्भमा जेलमा कोचिएका नेपालमा जेलवासीहरू खोज्न जानुस् त कति छन्। बहुविवाहले डिभोर्स जन्मायो, बाल विवाहले बलात्कारका केस जन्मायो। हेर्नुहोस्, पहिले बलात्कारका केस किन थिएनन् भन्दा प्रकृतिले दिएको एउटा यौन इच्छा हुन्छ जो मानिसहरूको, कसैले लजाउनु पर्दैन, प्रकृतिले दिएको, हामीले पढेका हौँ, भोगेका हौँ।
Subscribe now and press the bell icon.
धेरै धेरै धन्यवाद यहाँ उपस्थित हुनुभएका स्टेजमा आसीन र अन्य सम्पूर्ण महानुभावहरू, प्रहरी प्रशासनका व्यक्तित्वहरू, पत्रकारज्यूहरू, सबैमा हार्दिक नमस्कार। विशेष गरेर आज हामीले यो एउटा साङ्केतिक विद्रोहको बुर्का लगाएर काम व्यवहार गर्न त अप्ठ्यारो, तर यो समाजको महिला आतङ्क सहनभन्दा धेरै सजिलो महसुस गर्दै म यहाँ उपस्थित भएको छु। र यो एउटा चाहिँ सामाजिक सुरक्षाको कडीको रूपमा बुर्का प्रथा सक्छौ भने सामाजिक न्याय देऊ, सुरक्षा देऊ, सुरक्षा दिएपछि न्याय चाहिँदैन। असुरक्षित कोही भयो भने न्याय देऊ, सक्दैनौ भने बरु बुर्का प्रथा लागू गरिदेऊ, जसले महिलाहरू धेरै सुरक्षित राख्छ जस्तो लाग्छ मलाई। जबकि बुर्का प्रथा भएको मुस्लिम कन्ट्रीमा हेर्नुहोस् कति धेरै महिलाहरूलाई सामाजिक न्याय छ। मुस्लिम राष्ट्रका महिलाहरू जति राजनीतिमा पनि अगाडि बढ्न सकेका अरू विश्वका नारीहरू छैनन् अहिले। चाहे बेगम खालिदा जियादेखि लिएर बङ्गलादेशका आमा छोरी नै राष्ट्रपति प्रधानमन्त्री भएकादेखि लिएर धेरै देशका हेर्नुहोस् राजनीतिमा कति अगाडि बढेका छन्। र त्यहाँ चाहिँ बलात्कार भन्ने केसहरू, असुरक्षाका घटनाहरू सम्भवतः हामीले गुगल सर्च गऱ्यौँ या विश्वको एउटा डाटाको सूचीमै खोज्यौँ भने पनि मुस्लिम राष्ट्रमा महिला हिंसा कमै छ, ग्यारेन्टी छ त्यो। यदि यस्ता अपराधी व्यक्तिहरू जन्मिन्छन् भने कि यो प्रथा लागू हुनु पर्यो भन्ने एउटा सङ्केत हो। यो मलाई अलिकति बोल्न आवाज अप्ठ्यारो भएको कारणले म यतिमा यसलाई चाहिँ निकाल्न चाहन्छु, यो प्रथाको समर्थन गर्दै।
सास फेर्न सजिलो पनि अब त।
मुख जान्छ कि। धन्यवाद। अब आज म यहाँ विशेष गरेर सबैले देख्दाखेरि हामी यहाँ उपस्थित भएका एकजना महेश बस्नेतको विरुद्ध र शोभा पाठकको समर्थनमा म होइन, तर यो नियति, जुन नियति एकजना पुरुषले लिएको स्वतन्त्रता भोलि 1.5 करोड पुरुषले लिन पाउने स्वतन्त्रता हो कि होइन? र आज एकजना नारीले यो भोगेको जुन अवस्था छ त्यो भोलि 1.5 करोड नारीमाथि आउने सम्भाव्यता हो कि होइन? यो हामी आज राज्यका विरोधी भएर आएका छैनौँ, यहाँ राज्यका सल्लाहकार भएर आएका छौँ। आज ठुला बडाहरूले पाउँदै गरेको स्वतन्त्रता र सामान्य सर्वसाधारण पुरुषहरूले लभ you darling लेखेको सन्दर्भमा जेलमा कोचिएका नेपालमा जेलवासीहरू खोज्न जानुस् त कति छन्। यहाँबाट आह्वान गरौँ त हामी, यो काण्ड यस्ता आपराधिक क्रियाकलापहरूमा फाइल तामेलीमा बस्छ र सन्दीप लामिछानेको एउटा काण्डमा 8 वर्ष जेल, 20 लाख धरौटी, आउँदा आउँदा एयरपोर्टमा हतकडी लाग्छ भने के ठुला बडा राज्यका ठुल्ठुला पोस्टमा बसेकाहरूलाई फलामको हतकडी नचलेको हो? नेपाल राष्ट्र अहिले सुनमय भएको छ। आज यहाँ गृहमन्त्रीलाई त भन्ने, गृहमन्त्रीलाई मात्रै होइन प्रधानमन्त्रीलाई पनि भन्ने हो। हामीले माओवादीका अधिकांश नेताहरू सुनको काण्डमा मुच्छी राख्दाखेरि ठुला बडालाई फलामको हतकडी चल्दैन भने सुनको हतकडी बनाऊ, तर आज ठुला बडाले दिइराख्ने यो सन्देशले, यो नियतिले भोलि समाजमा कुन नजिर स्थापना गर्छ? भोलि आज महेश बस्नेतहरू लगायतका ठुला बडाले पाएको स्वतन्त्रताले भोलि 1.5 करोड नारीहरू बजारमा लुकाएर यस्तै यौन शोषण गर्ने काम अरूले स्वतन्त्रता पाउँछन् कि पाउँदैनन्? जुन ठमेलको कुरा पनि अघि निस्केको थियो, ठमेलको कुराले 24 घन्टा रक्सी खाएर नाच्ने व्यवसाय गर्न दिइन्छ भने भोलि त्यहाँ नचाहेका युवतीहरूको भ्रूण हत्याको कानुनी पहिले सरकारले व्यवस्था गर्नुपर्छ कि पर्दैन? आम्दानीको स्रोत भनेको रक्सी खुवाएर नचाहेर होइन, उत्पादनमूलक लगानी बढाउनु देशमा। भोलि कति धेरै नारीहरू असुरक्षित भएकालाई के माइतीघर मण्डला मात्रै खुल्ला गरेर हुँदैन, ठमेल खुल्ला गर्ने भए खुल्ला मञ्च खुल्ला गरिदिनुपर्छ। भोलिका बलात्कृत युवतीहरू र गर्भवती युवतीहरू, आत्महत्या गर्न बाध्य भएका युवतीहरूलाई राख्नको लागि खुल्ला मञ्च खुल्ला गर अनि मात्रै ठमेल खुल्ला गर, म त्यो पनि भन्न चाहन्छु। साथै आज हामीले महेश बस्नेतको फाइल सरकारी वकिल र प्रहरीले तामेलीमा राख्न गर्यो भने हिजो सन्दीप लामिछानेको केसमा जो एउटा नेपालको सर्वोच्च शिखर सगरमाथाको टाउकोमा डोजर हान्ने काम गरेको छ नि, तर आज महेश बस्नेतको फाइल तामेलीमा राख्नु भनेको कचनाकलमा लगेर सगरमाथाको टाउको लगेर पुरेर विश्वको सबैभन्दा होचो जमिनलाई माथि ल्याएर सगरमाथालाई चिरेर समथर बनाउन खोजे जस्तो हुन्छ। त्यो कुरा प्रकृतिको विरुद्धमा जान्छ। हेर्नुहोस्, आज महेश बस्नेतहरूले लगायत यहाँ धेरै धेरै ठुला बडाहरूका केसहरू सार्वजनिक हुँदैछन्। ती केसहरूलाई लुकाउनको लागि यति गरिन्छ भने भोलि त्यसले समाजमा कुन नजिर स्थापना गर्छ? त्यसको लागि राज्य कतिको जिम्मेवारी छ? म सबैलाई यहाँबाट आह्वान के मात्रै गर्न चाहन्छु भने देशभरबाट आउनुहोस्, सानो love you I love you भनेका भरमा तपाईँको छोरालाई, दाजुभाइहरूलाई यौन हिंसाका मुद्दा लगाएर जेलमा यातना दिइरहेका, जेलमा थुनेका, अहिले चाहिँ कारबाहीमा लाँदै गरेका को कति छन् आउनुहोस् त काठमाडौँमा। यसरी चल्छ कि त संविधानमा छुट्याएर भन्नु पर्यो कुन अहोदादेखि माथिकालाई यौन शोषण गर्न छुट, संविधानमा छुट्याएर लेख्देऊ। संविधानमा यी विषय नलेख्नु र ठुला बडाले छुट पाउनु भनेको त यिनै संसद, संविधान बनाउने संसदहरूको नियति होइन यो, यिनै महेश बस्नेतहरूले बनाएको संविधान होइन हिजो यो। उनीहरूले विवाहको प्रलोभनमा पारेर सहरमा युवतीहरू लुकाउन पाउने संविधान, तर विवाहको प्रलोभनमा पारेर गरिएको यौन शोषणलाई बलात्कारमा नगनिने। अनि अर्कोतिर म आज चार पाँचवटा विषय बोल्छु यहाँबाट। अर्कोतिर अहिले के गरेको छ भने वैवाहिक बलात्कारका प्रकरणहरू जुन ल्याइएको छ नेपालको सामाजिक परिवेशमा, यी सबै संसद, महिला संसद र पुरुष संसदका नियतिमा भर पर्ने कुरा देख्छु म। आज वैवाहिक बलात्कारको काण्ड यो देशमा आउनु हुँदैन थियो। किन भन्नुहुन्छ भने वैवाहिक बलात्कार भनेको तिनै जसले यो संविधान बनाए नि, तिनीहरूले घरका पुरुष छोड्न, अर्को पुरुषसँग लागेको बेलामा पुरुष छोड्न बनाएको मात्रै हो भन्छु म। वैवाहिक बलात्कार भनेको घरेलु हिंसाभित्र पर्नु पर्थ्यो कि अङ्गभङ्गको अवस्था हुनु पर्थ्यो? यौन अङ्गहरूको अङ्गभङ्गको अवस्था भए वैवाहिक बलात्कार पर्न सक्छ, तर त्यो पनि ज्यान मार्ने उद्योग होला, अरू केही उसमा जान्थ्यो होला। तर आज वैवाहिक बलात्कारको केस चल्छ नेपालमा। विवाहको प्रलोभनमा पारी गरिएको यौन हिंसा बलात्कार चल्दैन यहाँ। किन भन्दा यिनै महेश बस्नेत जस्ता अधिकांश संसदहरू काठमाडौँमा आफू बस्ने ठाउँमा वरिपरि युवतीहरू लुकाएर विवाहको प्रलोभनमा पारेर अनि यौन शोषण गरेर बस्न चाहन्छन् र यो संविधानको व्यवस्था गर्दैनन्। जबकि मैले यो संविधानको सबैतिरका देशहरूको अधिकांश हेरिसकेको छ, नेपालभन्दा बाहेक विश्वका सबै देशमा विवाहको प्रलोभनमा पारी गरिएको यौन हिंसालाई बलात्कारमा गनिन्छ यदि त्यसले विवाहमा परिणत गरेन भने। तर नेपालमा के हो यिनीहरूको नियत? यसको जवाबदेही महिला संसद र पुरुष संसदले बन्नुपर्छ कि? म खुल्ला रूपले भनिदिन्छु, भोलि हामीलाई उजुर हाल्नको लागि आउने महिला संसद आउँछौ भने किन यो माहौल राखिएन? विवाहको प्रलोभनमा पारी गरिएको बलात्कार जघन्य अपराध हो, जसले भोलि विवाहमा परिणत गर्दैन भने त्यो महिलाको जिन्दगी के हुन्छ? नेपालमा त पुरुष भनेको जब दसौटी ल्याउँछ अनि मर्द हुन्छ, तर नारी एउटा सामाजिक परिवेश नेपालको कस्तो छ, धार्मिक स्थिति कस्तो छ, राजनीतिक कस्तो छ, देशको सरकारले दिने सुरक्षा कस्तो छ, रोजगारको अवस्था कस्तो छ, धेरै कुराको ग्यारेन्टी हुनुपर्छ। महिला खेलाएर हिँड्छन् भने महिला खेलाउनका पात्र बन्नका लागि तिनले आफ्नो इच्छा अनुकूलका संविधान बनाउने, बनेका संविधान पनि सर्वसाधारणलाई मात्रै लागू गर्ने, उच्च पोस्टका व्यक्तिहरूलाई लागू नहुने सम्भवतः विश्वमा नेपाल मात्रै हो देश, त्यस्तैले मात्रै चलाएका रहेछन्। त्यो हामीले भन्नुपर्छ। मैले अघि पनि भने, यदि महिला खेलाएर हिँड्छन् भने यहाँ हामी जस्ता एक्ला महिला त बाँच्न सक्ने परिवेशै भएन, परिवेशै भएन। कहाँबाट आँखा लगाएको हुन्छ अनि मन परी हानिदिने, लुकी चोरी चलिन्छ त्यो महिला अप्सरा हुन्छ। तर जब समाजमा सार्वजनिक हुन्छ, समाजमा फेस गर्नुपर्छ, त्यो सबैभन्दा ठुली बैरी हुन्छ। सार्वजनिक हुने बित्तिकै, कुनै पनि घटना सार्वजनिक हुने बित्तिकै घरकै श्रीमती प्यारी हुन्छ भने त्यो महिला लुकाएर राखिन्छ, घरकी श्रीमतीलाई किन अलग्याइन्छन्, किन अलग्याउन पाउँछन् पुरुषहरूले? महेश बस्नेत जस्ता देशको राज्य व्यवस्था सञ्चालन गरिसकेका, कति पटक सरकारमा पुगेका नेकपा एमालेका केपी ओलीका पात्र आफै मन्त्री बनेका व्यक्तिले घरमा श्रीमती हुँदाहुँदै अर्को महिला चलाउनु हुँदैन मैले भनेर बुझ्नु पर्थ्यो कि पर्दैन थियो? नबुझेको हो कि संविधानमा छ उनीहरूलाई? छ। नेपालका संसद र मन्त्री भइसकेका व्यक्तिहरू, उच्च ओहदाका व्यक्तिहरूले चाहिँ घरमा श्रीमती भए पनि अर्को महिला लुकाएर राख्नु पाउने भन्ने संविधानको कुन धारामा छ? त्यो ल्याउन त तामेलीमा राख्नेहरूले, फाइल तामेलीमा राख्नेहरूले। अघि भनेको छ मैले, लापरवाही गर्नका लागि तह र तबका संवैधानिक रूपमा छुट्याइयोस्। कुन तहदेखि माथि गइसकेका व्यक्तिहरूले महिलामाथि हिंसा मचाउन र लापरवाही गर्न छुट्छ, त्यो भयो भने हिंसा पीडित महिला पनि ढुक्क परेर बस्छ, किनभने संविधानको व्यवस्था हुन्छ र हिंसैमा नपरिकन जबरजस्ती आरोप लगाइएर नियतवश थुनिएका सर्वसाधारण पुरुष पनि खुसी भएर बस्छन्। त्यो दिन म यो देशको निचो नागरिक हुँ, मलाई जे आरोप लगाए पनि मैले मान्नुपर्छ भनेर त्यो जेलमा बसेको एउटा सर्वसाधारण कैदी पुरुष ढुक्क पर्छ र उच्च अहदाबाट पीडित, हिंसा पीडित महिलाहरू पनि ढुक्क पर्छन्। उनीहरू यसरी लुकेर भागेर हिँड्नु पनि पर्दैन। संविधानमै व्यवस्था गरौँ, यो तहदेखि माथि पुगेका व्यक्तिहरूलाई महिला खेलाउन, लुकाउन, मनपरी गर्न छुट त्यो हुनु पर्यो। मैले आज धेरैवटा कुरा भनेको थिएँ, जस्तै बहुविवाह निषेध एउटा, बालविवाह निषेध अर्को, लिभिङ टुगेदर, वैवाहिक बलात्कार र विवाह को प्रलोभनमा पारी गरिने बलात्कार, यति पाँचवटा विषयहरू नेपालमा संवैधानिक रूपमा पुनः व्यवस्था गर्न एकदम जरुरत विषय छन् र यस्ता विषयहरू उठेको बेलामा हामीले यी स्टेजहरू लिएर यस्ता आवाजहरू उठाउनुपर्छ कि हामी जतिको विवेक भएका पनि त्यो संसद हलभित्र पस्न सकेका छैनन् र विवेक हुँदाहुँदै पनि उनीहरूको नियतिले यस्ता कुराहरू लुकाउँछन् र या दुनियाँ 2.5 करोड जनतालाई चाहिँ अचार बनाउँछन्, ठुला ठालु मस्ती गरिरहन्छन् भने यो सब सर्वसाधारण जनतालाई मान्य हुनेवाला छैन। तिनका घरमा पनि आज बाउ पञ्च होला, तिनको पनि छोरी होला, तिनको पनि बहिनी होला, तिनका पनि फुपू, भोलि पर्सि नाति नातिना होलान्। आज हजुरबाउले बसालेको नजिर उसको नातिनीमा लागू हुन्छ कि हुँदैन? उसको दिदीबहिनीमा लागू हुन्छ कि हुँदैन दाजुभाइले बसालेको नजिर? जब नेपालमा बहुविवाह निषेध गरियो नि, बहुविवाह प्रथा अघि उहाँले भन्नुभएको थियो सती प्रथा अहिलेभन्दा धेरै सुरक्षित थियो। सती प्रथाको बेलामा एउटा विधवा नारीले हामीले जस्तो रोएर दुनियाँको अगाडि बेइज्जत भएर सारा जनताको अगाडि पब्लिकमा बिस्कुन भएर रोइ रोइ हिँड्नुपर्ने थिएन, आफ्नो पति मरेकै दिन मारिदिन्थे, सिद्धिन्थ्यो। हामी जस्तो रोएर हिँड्नुपर्ने थिएन। बुर्का सिस्टम एकदमै सुरक्षित थियो। हामीले रूप देखाएर के गर्न पायौँ? दुनियाँको आकर्षणको बिन्दु र भोलिदेखि यौन हिंसा मचाएर त्यो एउटा नारीलाई चाहिँ जतिसुकै निर्दोष भए पनि समाजमा बदनाम हुने र पुरुषले चाहिँ जतिसुकै अत्याचार मचाए पनि ऊ मर्द भने नि उसको इज्जत कहिल्यै नजाने। यो कारण के हो? हाम्रो समाज हो। यिनले बनाएको संविधान पनि हो रहेछ, हैन? अनि धर्म संस्कृति हो। अघि यी व्यवस्थाहरू हुनको लागि एउटा मैले यहाँ केही पोइन्टहरू टिपेर पनि ल्याएको थिएँ। सामाजिक सुरक्षा, हाम्रो समाज कस्तो छ? उनीहरूले संविधान बनाउँदाखेरि अधिकांशले संविधान बनाउँदा विश्वको हेर्छन्, कुन बेला? आफूलाई स्वतन्त्रता चाहिएको बेलामा। तर जनतालाई सुरक्षा दिने बेलामा अरू देशको संविधान हेरे, जनतालाई रोजगार दिने बेलामा अरू देशको संविधान हेरे यिनीहरूले। जनतालाई अन्याय परेको बेलामा अरू देश र हाम्रो देशको धर्म संस्कृतिको तुलना गरे यिनीहरूले। जुन बेला उनीहरूले मन परी मचाउनु छ त्यो बेलामा विदेशको संविधान अमेरिका, अस्ट्रेलिया, क्यानाडा, बेलायत जस्तो थियो भने यो देशमा आज शोभा र म जस्ताले रोएर हिँड्नु पर्ने थिएन। किन भन्दा त्यहाँ जन्मिँदैदेखि बच्चाको गर्भदेखि बच्चाको सुरक्षा व्यवस्था सरकारले जिम्मेवारी लिएको हुन्छ भने सम्पूर्ण जनता रोजगारमा पूर्ण हुन्छ। उसले त्यो बेला मात्रै अनि पुरुषले पनि आफ्नो स्वतन्त्रता लिन पाउँछ, महिला पनि स्वतन्त्र हुन्छ। मलाई भए जति रोजगार छ त जेसुकै गर जहाँसुकै मर भन्न पाउँछ। त्यहाँको जस्तो समाज हुनु पर्यो। आज यिनीहरू संसद भएर कतिपटक संसदमा गए, सरकारमा गए, तर नेपाली समाजलाई परिमार्जन गर्न सके त्यो अनुरूपको? आज हामी यो समाजमा अटाउँछौँ, हाम्रो घर छैन, थर छैन। यो अवस्थामा कुनै पुरुषहरूले बनाउँछ भने ती पुरुषहरूलाई कारबाही हुनु नहुने, या ती पुरुषको घर पनि जाँदैन, थर पनि जाँदैन, जात पनि जाँदैन, केही पनि हुँदैन। अनि यसैको स्वतन्त्रतामा ढलिमली गरिराख्ने यहाँ आज ती नै देशहरू उनीहरूले जहाँको संविधान ल्याएका थिए नि, डिभोर्सका केसहरू लगायतका, लिभिङ टुगेदरका अब ल्याउँदैछन् रे भन्ने सुनिँदैछ, तर त्यो डिभोर्सको र लिभिङ टुगेदरको कानुनी मान्यता ल्याउनुभन्दा अगाडि यिनीहरूले सोसाइटी त्यो पारे कि पारेनन्? धर्म संस्कृतिको असर त्यही अनुरूपको बनाए कि बनाएनन्? नेपालमा नेपालका जनतालाई रोजगार त्यही तरिकाले दिए कि दिएनन्? नेपालका बालबालिकाहरूलाई सुरक्षा गर्भभित्रदेखि सरकारले लियो कि लिएन? जिम्मेवारी लियो कि लिएन? यी कुरा उनीहरूले गर्नु नपर्ने। मैले अघि भनेको थिएँ, बहुविवाहको प्रथा जब रोक्यो, निषेध गर्यो, त्यो भनेको यिनै संसद पुरुष संसदहरूलाई बजारमा महिलाहरू राख्नको लागि घरकी श्रीमती गाँडो हुने भई। आज बहुविवाह निषेध गर्नु भनेको स्वत जेठी श्रीमतीलाई अलपत्र पारेर पुरुषहरूले बजारमा महिला लुकाएर हिँड्न पाउनुभयो। आज बहुविवाहले आज डिभोर्सका अधिकांश केस जन्माएका छन्। आज गत वर्ष 3-4 वर्ष अगाडिको तपाईँले तथ्याङ्क हेर्नुहोस्, नेपालमा सबैभन्दा बढी विधवा महिलाहरू, एकल महिलाहरूको सङ्ख्या छ भने 2 वर्षमा यति धेरै डिभोर्सको केसहरू बढेको छ। त्यो भनेको घरको जोडी मन नपराएर होइन। घरको जोडी मन नपराउनुको कारण के भन्दाखेरि परको जोडी मन पराएर हो, अर्को जोडी मन पराएर हो है। त्यो भएको कारणले उनीहरूको सुरक्षा के छ त? आज संविधान लेखे यिनीहरूले, घरको श्रीमती छोडेर अर्को श्रीमती हिँडाउनको लागि संविधान लेखे, अनि बहुविवाह निषेध गरिदिए। किन भन्दा जेठीलाई बाइकट गर्न पाइयो, कान्छीलाई तान्न पाइयो, अनि डिभोर्समा गए कति सजिलै।
गएर डिभोर्स हाने, त्यो जेठी श्रीमतीको रोजगारको सुरक्षा के छ आज यहाँ? व्यवस्था के छ? तीबाट जन्मिएका सन्तानहरूको व्यवस्था के छ यहाँ आज राज्यले हेरेको छ? अनि संविधानमा डिभोर्सको केस छ, अदालतमा जान्छन्, डिभोर्स हान्छन्, न्यायाधीशले त्यही पल्टाउँछ, डिभोर्स हानिदिन्छ। डिभोर्स गरेको भोलिपल्ट ती बालबच्चाहरूको अवस्था अरू देशमा त, आज म यही देशको उदाहरण दिन्छु, हाम्रो गृहमन्त्री रवि लामिछानेज्यू हुनुहुन्छ। अमेरिकामा डिभोर्स गर्दा अमेरिकामा भएका छोरीहरूको सुरक्षाको लागि नेपालबाट लगभग महिनाको 3-4 करोड पैसा उहाँले छोरीहरूको सुरक्षाको लागि पठाउनुपर्छ, नाबालिग छोरीहरू भइन्जेलसम्म। त्यहाँको सरकारले त्यो व्यवस्था गरेको छ भने नेपालमा डिभोर्स गरिएका दम्पतिका सन्तानको के व्यवस्था छ? त्यो सोचेर, भोगेर, जानेर, देखेर, ती देशमा देखेर आफूले भोगेर पनि गर्नु पर्यो। र मैले यो रवि लामिछानेलाई मात्रै भनेको होइन, उहाँले त आफूले भोगिराख्नु भएको, देखिराख्नु भएको, बेहोरिराख्नु भएको कुरा हो। तर आज चितवनको एकजना नाबालिग बच्चीले आत्महत्या गर्नु पर्दाखेरि बाबुआमाको डिभोर्स काण्ड अन्तिममा गएर चाहिँ प्रमाणित भयो। किन भन्दाखेरि अदालतबाट बाबुआमाको डिभोर्स गरिदिन्छ भने तिनका कोखाका सन्तान माउलीले पालिदिने, माउली छैन भने फुटपाथे सडक बच्चा बनाएर छाडिदिने, के गर्ने त? यिनले संविधानमा लेख्दाखेरि के व्यवस्था गरे त? आज जोडीको दम्पति बाबुआमा छुटाइदिँदाखेरि, डिभोर्स गरेर छुटाइदिँदा तिनका सन्तानको व्यवस्था के हुने व्यवस्था गरेका छन्? छ संविधानमा? त्यो खोजौँ हामी। केही गर्न, संविधान भनेको व्यवस्था हो, व्यवस्था भनेको व्यवस्थित गर्नेपन हो। व्यवस्थित हुनु पर्यो, व्यवस्था मात्रै ल्याएर भएन। डिभोर्स व्यवस्था हो, तर त्यो डिभोर्सले व्यवस्थित गर्यो कि गरेन समाज? बहुविवाह पनि व्यवस्था थियो, त्यो सुरक्षित थियो कि थिएन? बरु हिजो बहुविवाह दिएको बेलामा के थियो भन्दाखेरि परकी स्त्री मन पर्यो भने पनि घरकी फाल्दैनथे, बारीका पाटाहरूमा झुप्रा झुप्रा बनाएर पनि पाल्थे। जिम्मेवारी ती दुईटै नारीको श्रीमान हुन्थ्यो, दुवैपट्टिका बच्चाको, तिनैपट्टिका बच्चाको बाउ हुन्थ्यो। आज छोराछोरीको बाउ छैन, छोराछोरीको आमा छैन, श्रीमतीको लोग्ने छैन, श्रीमानको स्वास्नी छैन। के हो यो व्यवस्था? यो व्यवस्थित व्यवस्था हो त? अर्को थियो बाल विवाह जब बन्द गरे नि, बहुविवाहले डिभोर्स जन्मायो, बाल विवाहले बलात्कारका केस जन्मायो। हेर्नुहोस्, पहिले बलात्कारका केस किन थिएनन् भन्दा प्रकृतिले दिएको एउटा यौन इच्छा हुन्छ जब मानिसहरूको, कसैले लजाउनु पर्दैन, प्रकृतिले दिएको, हामीले पढेका हौँ, भोगेका हौँ। उनीहरूलाई एउटा टिनेजदेखि नै 12-13 वर्षदेखि नै एकअर्कामा विपरीत लिङ्ग, चुम्बक जस्तो विपरीत लिङ्ग आकर्षित हुन्छन्, विपरीत ध्रुवहरू भने एउटा संविधानले बाँधेका अक्षरहरूले उनीहरूको रहर बाँध्न सक्दैन। त्यो कारणले बालविवाह वञ्चित त गरियो, तर त्यो बालविवाहमा प्रेममा परेका केटा र केटीहरूको अवस्था अन्तिममा गएर बलात्कारमा टुङ्ग्याउनु पर्ने अवस्थामा उनीहरूले त्यसको लागि व्यवस्था के गरे त? अधिकांश बलात्कारका केसहरू हेर्नु भने अहिले बालिका यौन शोषणमा, नाबालिग यौन शोषणमा छ। पहिले मिले महत्त्वमा छ र पछि बच्नका लागि, इज्जत बचाउनका लागि बेलैमा बिहे गर्न नपाएको लागि, बेलैमा पहिला जान नपाएको कारणले, भन्नुहोस्, बाबुआमाले बिहे गर्न दिएनन् भने पहिले भाग्थे है, त्यति कारणले आज अन्तिममा गएर बलात्कारमा केसहरू परिणत हुन्छन्। अनि यही हो व्यवस्था र यसले ल्याएको व्यवस्थितपन रूप, व्यवस्थाले व्यवस्थित हुनुपर्छ, मैले भनेको छु पटक पटक। अर्को कुरा छ लिभिङ टुगेदर। अहिले लिभिङ टुगेदर भन्ने जुन कुरा छ नि, यसको कानुनी व्यवस्था के छ? छैन भने खोजी खोजी कारवाही किन गरिँदैन? अहिलेको नेपालमा लिभिङ टुगेदर भनेको गैर कानुनी बसाइ हो। कानुनले पाउँथ्यो भने लिभिङ टुगेदरको नाटक कसैले गर्ने थिएन। यदि त्यसले घरमा एउटा स्वास्नी रुवाइरहेको छ भने लिभिङ टुगेदर किन बस्न दिन्छ? कस कसका घरमा को मान्छे बसे, कसरी बसे, तिनीहरूको परिचय के हो, नाता खुल्ने कागजात के हो भनेर घरबेटीले दिनु नपर्ने। अनि भोलि लिभिङ टुगेदरले जन्माउने, मैले बारम्बार भनेको छ, सबैको न्यायको लागि भनेको छ मैले, तपाईँको दिदीबहिनीको न्यायको लागि, तपाईँको दाजुभाइको न्यायको लागि, तपाईँको न्यायको लागि, तपाईँको छोराको न्यायको लागि, तपाईँको छोरीको न्यायको लागि म बोलेको छु। लिभिङ टुगेदर भनेको अन्तिममा गएर अन्ततोगत्ता हत्या हो कि बलात्कार हो, कि महिलाको हत्या हो, कि महिलाको आत्महत्या हो, कि पुरुषलाई बलात्कार केस लाग्ने हो, त्योभन्दा बाहेक केही पनि होइन। अघि पनि मैले भने मिलिन्जेल त्यही अप्सरा हुन्छ, जब झगडा पर्छ, जब सार्वजनिक हुन्छ, जब न्याय खोज्छ, तब त्यो विश्वको सबैभन्दा ठुलो शत्रु र लडाइँमा परिणत हुन्छ। अनि किन गैर कानुनी धन्दा बसाल्न हामी दिइरहेका छौँ? ठमेलको व्यापार र लिभिङ टुगेदर भनेको उस्तै हो। यो राज्य सञ्चालकहरूले बुझ्नुपर्छ यसको कानुनी मान्यता। कोही परपुरुष र पर स्त्रीहरूसँगै बस्छन् भने के कागजले बसे, के आधार हो त? हिजो त्यो बसेर त्यसले आत्महत्या गर्यो या त्यो गर्भवती भयो भने या बलात्कारको केस लाग्यो भने कुन आधारमा उनीहरूसँगै बसेका थिए भनेर खोज्नु पर्दैन। आज महिला आयोगमा जानुस् त, आज अदालतहरूमा जानुस् त, लिभिङ टुगेदर बसेका, विवाहको प्रलोभनमा पारेर बजारमा लुकाइएर राखेर गर्भवती बनाइएका, छोडिएका महिलाको नाममा भएका सम्पत्ति जति सबै लुटिसकेर विवाहको प्रलोभनमा पारेर गाउँमा महिला र श्रीमती राखेको छ, बजारमा म अविवाहित हुँ भनेको छ, एउटी स्त्री लुकाएर राखेको छ, कि गर्भवती बनाएर होटेल लगेर मारिदिएको छ, कि उसको सम्पत्ति ती हातमा लिइदिएको छ र भोलि पर्सि विवाह दर्ता गर्नै नमानेको छ, मेरो घरमा श्रीमती छ भनेर देखाइदिएको छ। त्यो बेला त्यो नारीको, त्यो स्त्रीको समाज के छ, सुरक्षा के छ, बाँच्ने आधार के छ, त्यो कसैले वास्ता गरेको छैन। पुरुष यस्ता केसले मर्दैन, तर उनले पनि अनाहकमा लिभिङ टुगेदरको काण्डले सुरुवातीले अन्तिममा गएर बलात्कारका केसमा भिड्नु परेको छ, जेल त जानु परेको छ नि। त्यही भएर यसबाट सुरक्षा छैन भने हटाइदेऊ, कि कानुनी व्यवस्था गरिदेऊ, के गर्दा भोलि त्यसको कानुनी आधार खोज्न सकिन्छ र कसले गलत गरेर दण्डमा लान सकिन्छ त्यो आधार बनाइदेऊ। कति लापरवाहीको देश भइसक्यो हाम्रो देश, कति छाडापन बढिसक्यो हाम्रो देशमा। यो छाडापन र यो आजको नियतिले भोलिको समाज भोलि बिस्तारै बिस्तारै कहाँ पुग्ला? 3 करोड जनतामा छुन्छ कि छुँदैन? छुने सम्भाव्यता छ कि छैन? आफूभित्र भएको बाबुआमाले दिएको एउटा नैतिक शिक्षा र आफूभित्र भएको नैतिक शिक्षाले मात्रै बाँच्नुपर्ने अवस्था आयो। आज राज्यले नागरिकमाथि देख्नुपर्ने, हेर्नुपर्ने जिम्मेवारी खोइ, शान्ति सुरक्षा खोइ? जे गर्यो चल्यो, जे गर्यो चल्यो। अनि अलिकति पहुँचवालाले सर्वसाधारण पेल्न पायो भने त्यसलाई न्वारानदेखिको बल निकालेर राज्यले तेल निकाल्छ एउटा सर्वसाधारणको। यहाँ बालिका खड्का लगायतका काण्डहरू थिए, यस्तै काण्डमा म पनि मुछ्या छु आजकल, मैले लुकाउनु पर्दैन भने कस्ता कुन अवधाकालाई कानुन लाग्ने, कुन अवधाकालाई नलाग्ने हो? जेल खुल्ला गर्दै हुन्छ, छोड्दै हुन्छ। यीभन्दा ठुला जघन्य अपराधी पक्का पनि नेपालको जेलभित्र छन् होला मलाई जस्तो लाग्दैन। किन भन्दा भट्टीभित्र मान्छे मार्ने पनि छोडिएकै छन्, मान्छेलाई गिडी गिडी मार्ने पनि छोडिएकै छन् भनेपछि ती जेलमा सर्वसाधारण पुरुषहरू जसलाई बेरोजगार बनाए अनि अन्तिममा गएर रोजगारीको सिलसिलामा कहाँ चोर्न बसे, कता लुट्न बसे, खान र बाँच्नको लागि हैन। अनि बेरोजगारीको कारणले लागु औषध खाए, रक्सी खाए, अनि डिप्रेसनमा गए, अनि बलात्कारको केसमा झुम्बिए, कुनै प्रेमका साना म्यासेन्जरले छक्क्यायो उनीहरूलाई, जसलाई कानुनै बुझाएको छैन। नेपालमा घर घरमा कसैलाई कानुन थाहा छैन। जब लगेर कारागारमा थुनिन्छ नि, किन थुनेको मलाई, तैँले यो यो कानुन उल्लङ्घन गरिस्, खै कानुन पढाएको, खै साइबर क्राइम पढाएको, खै बलात्कार पढाएको, सानो क्लासदेखि घर घरमा संविधानमा के छ भनेर पढाएको, खोइ हामीले यी स्थानीय जनप्रतिनिधिहरू टोल टोलमा वडा सदस्यहरू पालेको काम के? जब जनताले जेलमा गएपछि मात्रै कानुन बुझ्छ भने, एउटा आफूलाई लागेको इस्युको कानुन बुझ्छ जेलमा पसेपछि, त्योभन्दा अगाडि कानुन कहीँ पढाइँदैन। अनि त्यो कानुन के कानुन? दण्ड दिन बनाएको पात्र हो त्यो। त्यो जनतालाई सचेत गराउनको लागि, सुरक्षा दिनको लागि बनाइएको कानुनको खोस्टा आज यिनीहरूले दण्ड दिनको लागि बनाइएको एउटा गोली बन्दुकको बारुद बनाएको छन् त्यहाँ। अब वैवाहिक बलात्कारको अघि पनि मैले कुरा गरेको थिएँ, वैवाहिक बलात्कारको सिस्टमहरू खारेजी गरिनुपर्छ, तर विवाहको प्रलोभनमा पारी गरिएका बलात्कार बलात्कारै नभए पनि यौन सम्बन्धहरू बलात्कार हुन्। विवाहको प्रलोभनमा पारी गरिएका राम्रा यौन सम्बन्ध पनि ती बलात्कार हुन् जब विवाहमा परिणत हुँदैन। त्यही काण्ड हो यो। यसरी कति नारी भोलि भोगेर हिँड्ने? महेश बस्नेतलाई थाहा थियो, मानव शोभालाई पनि थाहा थियो, तर महेश बस्नेतको घरमा स्वास्नी हुनुहुन्थ्यो, श्रीमती हुनुहुन्थ्यो, देश राज्य चलाएको व्यक्ति हो, ठुलो अहदामा पुगिसकेको व्यक्ति हो। उहाँले नबुझेको होइन, उहाँहरूको अहमता हो, उहाँहरू हामी मिच्न सक्छौँ भन्ने घमण्ड हो। नेपालमा, वर्तमान नेपालमा, वर्तमान नेपाली नारीहरूको राजनीतिमा माथि चढ्ने खुड्किला पुरुषलाई चिल्लो लगाउनु पर्ने। हेर्नुहोस्, सबै पार्टीभित्र खुल्ला रूपले भनिदिन्छु म, विगतदेखि इतिहासदेखि आउनुहोस्, प्रमुख नेताहरूको नजिकै भएको पात्र माथि छिट्टै पुग्छ। सक्षम नारी तर पुरुष कोट्याएन भने त्यो कहिल्यै राजनीतिमा माथि पुग्दैन। यत्रा ठुला ठुला कमाई, यत्रो मोज मस्ती पुरुष नेताहरूले राजनीतिमै चढेर गरेका छन् भने महिलालाई पनि त ती कमाई लोभ लाग्यो होला, महिलालाई पनि त राजनीतिमा जानु पर्यो होला, अरू रोजगार छैन। अनि उनीहरूले जो महिला आफूसँग आकर्षित हुन्छ त्यसलाई पोस्टमा माथि बढुवा गर्दै छिटो छिटो लाने। त्यसैका लागि महिला बाध्य भएर राजनीतिमा माथि पुग्नका लागि पुरुषसँग टाँसिनै पर्ने बाध्यतामा आज शोभाको कहानी पनि त्यो होला जस्तो लाग्छ है मलाई, लाग्छ। अनि यही अवस्था जिउँदै जानुपर्छ भने हरेक तर तब्कामा पुरुषै ठुलो, उसले भनेकै मान्नुपर्छ भने भोलि महिला यसै गरी अचानो भएनन्, अचानोमाथि राखिएका खुकुरीले काटिएका मासुका टुक्राहरू भएनन् महिलाहरू। थियो त्यो बाध्यता पक्का छ। अधिकांश निकै सरकारी कार्यालयहरूमा, धेरै कार्यालयहरूमा हेर्नु, संविधानमै व्यवस्था गरेका विषय के छन् भने कुनै पनि राजनीतिमा या रोजगारको सिलसिलामा आफूभन्दा उच्च तहको व्यक्तिबाट निचो तहको महिलालाई यौन हिंसा प्रलोभनमा पारेर या धम्कीमा पारेर या त्यो जागिर छुटाउने डरले या बढुवा गर्ने डरले प्रलोभनमा पारेर यौन सम्बन्ध राखेको छ भने त्यसलाई बलात्कार र त्यसलाई त अरू सर्वसाधारणले पाउने भन्दा बढी चाहिँ सजायको व्यवस्था गरिएको छ। हो कि होइन युवराज सर? हो कि होइन? सरकारी चाहिँ पद धारण गरिसकेका व्यक्तिले आफ्नो पदको दुरुपयोग गर्दै, आफ्नो शक्ति, पहुँच, पैसा, पावरको दुरुपयोग गर्दै यौन हिंसा गरेको छ भने, यौन सम्बन्ध राखेको छ भने लेभल नमिल्ने महिलासँग उसलाई त बढी दण्ड सजाय संविधानमा बढी छ। अनि नेपालमा चाहिँ उसलाई चाहिँ फ्री हुन्छ भने पनि छानबिन कुन तरिकाले हुन्छ, कसलाई दण्ड सजाय कति हुनुपर्छ, छानबिन त हुनु पर्यो। राज्य हो भने घटना नघटोस् भनेर पालेको हामीले नेताहरूलाई, यत्र यत्र मन्त्रालयहरू, यत्र जनप्रतिनिधिहरू, राज्यमा सामाजिक सुरक्षा होस्, न्याय होस्, कुनै घटना नघटोस् भनेर पालेको। एउटा कुकुर धेरै भुक्यो भने पनि राज्यको निकायले आँखा लगाउनुपर्छ, बाख्रो धेरै चिच्याएर करायो भने नि आँखा लगाउनुपर्छ, बाटामा कुनै एउटा जनावर मरेको छ भने नि आँखा लगाउनुपर्छ। हामी मान्छे हौ, मान्छे। अनि यस्तो भद्रगोलपन जे भए पनि रमिता हेरिदिने राज्यले सुरक्षा कसले दिने? नेपालका नारीहरू सुरक्षा माग्न कुन देश जाने देखाइदिउँ न। अब यही हो भने यति असुरक्षित हुन्छ नारीहरू भने कहाँ जाने त, यसले कि देखाइदिनुपर्छ भन्दै अब नेपालको संविधान उनीहरूले विदेशको स्वतन्त्रता हेर्छन् भने नेपालको धार्मिक, सामाजिक, राजनैतिक, रोजगारको अवस्था, आर्थिक उन्नतिको आडमा पनि संविधान र सामाजिक व्यवस्थाहरू बनाउनुपर्छ। उनीहरूलाई मन लाग्ने संविधान बनाएर कसैलाई अचानकमा पार्दै, कसैलाई भद्रगोल अव्यवस्थित पार्दै ठुला बडाहरूले रजाइ गर्ने यी व्यवस्थाहरू हामीले निहाल्नुपर्छ। हामीले संविधानका लागि के के कुराको खाँचो छ ती आवाज उठाउनुपर्छ। यसरी हामीले आवाज उठाउँदै गर्दाखेरि हाम्रा विरोधी आज तारा बराल आएर शोभा पाठकको स्टेजमा बोली महेश बस्नेतको शत्रु हो तारा बराल भन्ने यहाँ हुनुहुँदैन। यो हामीले 3 करोड जनतालाई पाठ पढाएको र सामाजिक न्याय खोजेको। आज यही घटना जसरी घट्यो भोलि यो नघटोस् भनेर अरूलाई डर देखाएको र जन सरकारलाई त्यही अनुरूपको व्यवस्था गर भनेर सचेतना दिलाएको हामीले। यो शत्रु र मित्र, मेरो पक्ष र त्यसको पक्ष, मेरो पार्टी र त्यसको पार्टी, आज त्यसको पार्टी मिलेन मेरो खेदो गरी महेश बस्नेतले भन्ने होइन, केपी ओलीले भन्ने होइन। उहाँको पार्टीभित्र महिला असुरक्षित हुन्छन् भने हाम्रो जिम्मेवारी होइन, हामीले देखेका कुरा गरेका हौँ। केपी ओली लगायतका पात्रहरूले जुनसुकै पार्टीमा होस्, सबैका पार्टीभित्र यस्ता घटना घट्न सक्छन्। जब यी घटनालाई सामान्य रूपमा मानिन्छ, जघन्य मानिँदैन भने भोलि आज एमालेमा पर्यो भनेर अर्को पार्टी मस्ती लिने पनि होइन। यी घटना घट्न नदिनका लागि सबै लागेर आज के गर्नुपर्छ? तुरुन्तै कडाभन्दा कडा दण्ड सजाय, नपुग्छ संविधानमा भने संविधानमा थपेर पनि दण्ड सजायको व्यवस्था गर्नुपर्छ कि पर्दैन? उनीहरूलाई चाहिने सेवा सुविधा थप्दाखेरि क्षणभर 2 घन्टामा मन्त्री परिषदले निर्णय पड्काउँछ, संसदले तलब थप्नु पर्यो भने 2 घन्टामा निर्णय गर्छ, विदेशी सम्झौता पास गर्नु पर्यो भने सडकभर 3 करोड जनता आउँदाखेरि पनि त्यहाँ 200 जना संसदले 17 जना संसदको बहुमत बनाएर क्षणभरमा विदेशी सम्झौता पास गर्छन् भने नेपाली जनतालाई शान्ति सुरक्षा दिने र यस्ता ठुला संवैधानिक अभाव छ भने पास गर्न किन सक्दैनन्? उनीहरूको नियत हो यो, नबुझेका होइनन्। नियत बस आफूले लापरवाही मचाइराख्नका लागि यस्ता घटना घटाएका हुन्। आज यिनै महिलाहरू, आज यिनै असुरक्षित नेपाली नारीहरू माइतीघर मण्डलामा गएर लमतन्न उत्तानो पर्तेर सुतेपछि, भित्तामा अपराधीहरूका ब्यानरका फोटा टाँगेपछि बल्ल एउटा अर्को पार्टीको नेता अनि कता कताका आयोगका प्रतिनिधिहरू आएर क्यामेरा लिएर आएर उनीहरूकै विज्ञापन गर्ने, भोलि भोट फकाउनको लागि फलानु नेता फलानु पीडितकामा गयो भनेर तिनकै विज्ञापन गर्ने पात्र बनाइन्छन् आज नेपाली समाजका नारीहरू भने यो अब मान्य हुँदैन। बेलामा हेर्नुपर्छ राज्यले जुनसुकै घटना, कुनै पनि घटनालाई घटना घट्न सुरु गर्ने बित्तिकै हेऱ्यो भने स्टिच इन टाइम सेप्स 9 भने हुन्छ नि, बेलामा हेऱ्यो भने पछि जघन्य अपराधको रूप लिँदैन। भोलि शोभाको हत्या मेरो हत्या हुनुबाट हामी बच्न सक्थ्यौँ। बेलामा यस्ता घटनाहरू राम्ररी हेरिदिनु भने काटामारकै स्थितिमा जान किन राज्यले दिन्छ, किन रमिताएर बस्छ? फलानाको उजुर पनि नले त्यसको पनि नले भनेर हुन्छ? त्यो न्याय हो? मानौ म भन्छु आज महेश बस्नेतको उजुरी ल्याए पनि नलिनु, शोभाको ल्याए पनि नलिनु भने होला राज्य सञ्चालकहरूले, त्यो न्याय हो? जसले ल्याउँछ त्यसको लिने, तुरुन्तै बोलाउने, छलफलमा राख्ने, निराकरण गर्ने, त्यसको समाधान गरिहाल्ने, भोलि अर्को घटना घट्दैन। खेलाउनका पात्र अनि राज्य रमिते, यो कुनै हालतमा मान्य छैन। जुन कुनै घटना राज्यमा प्रश्न चिन्ह उठेपछि, प्रहरीमा इस्यु पुगेपछि राम्ररी हेर्नै पर्छ, हेर्दैन भने यो व्यवस्था हामीलाई मान्य छैन। यिनको विरुद्धमा हामी सिंहदरबारको गेट फोरेर जानुपर्छ कि यत्र यत्र निकायहरू स्थापना गरिएको छ। नेपालमा महिला बालबालिका मन्त्रालय छ, गृह मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय, महिला आयोग, मानव अधिकार आयोग, यत्र सरकारी वकिलका कार्यालयहरू कति छन् भन्नुहोस् न। तर जति धेरै निकाय स्थापना पीडित रल्याउन गरे, पीडित घुमाउन गरे, एउटामा जाँदा अर्कामा जा, अर्कामा जाँदा अर्कामा जा, अर्कामा जाँदा अर्कामा जा भन्नका लागि बनाए यी निकायहरू। कहीँ न्याय पायो? बेलायतमा संविधानै छैन, अमेरिकामा एक पेज संविधान छ, त्यहाँ यस्ता हत्या हिंसाका घटना देख्नु भएको छ, महिला हिंसाका घटना देख्नु भएको छ। भनेपछि यिनले विश्वको सबभन्दा बाक्लो संविधान बनायो भनेर हुँदैन, कार्यान्वयनमा लानु पर्यो, व्यवस्थित हुनु पर्यो देश। त्यसका लागि तिनले सक्दैनन् भने हामी गर्छौँ, तर यी घटनाहरू यस्तै गरेर भद्रगोल पारेर छोड्न हामी दिनेवाला छैनौँ। कहाँसम्म जान्छ हेर्दै जाउँ, यो हाम्रो चेतावनी हो। एउटा मात्र होइन, हरेक घटना राज्यको आँखो लाग्नुपर्छ। सबै पार्टी, सबै दल, सबै जाति, सबै मिलेर गर्नुपर्छ। आज फलाना धर्मलाई पर्यो भनेर एउटा धर्म खुसी हुने, फलाना जातकोमा पर्यो भने एउटा जात खुसी हुने, त्यही जातले मात्रै भ्याउनु पर्ने, एउटा पार्टीमा पर्यो त्यही पार्टीले भ्याउने, अर्को पार्टी खुसी हुने होइन। राज्य हाम्रो हो, 3 करोड जनताको साझा देश हो, साझा माटो हो। त्यही भएर हामी हौ, कसैलाई अन्याय नहोस् र पीडक नबचोस्, पीडित नमरोस् भन्ने तरिकाले जुनसुकै पार्टीको व्यवस्था भए पनि, सरकार भए पनि सबैले मिलेर न्यायको बाटो अगाडि बढाउनुपर्छ र यो कदममा चाहिँ हामी साथ दिएर अगाडि जानेछौँ। किन भन्दा आज एउटा नजिर बस्यो भने भोलि 3 करोड जनतालाई सघाप पार्छ। यो नजिर आजै रोकेर भोलि 3 करोड जनताको सुरक्षाको लागि हामी लाग्नुपर्छ। हामी मात्रै होइन, राज्यले हामीलाई व्यवस्थित तरिकाले लाग्न दिनुपर्छ, राज्यले हामीलाई पुरस्कृत गर्नुपर्छ, राज्यले हामीबाट सल्लाह लिनुपर्छ। जनता पनि बर्ती बिनाका प्रहरी, कोर्ट बिनाका न्यायाधीश हामी पनि हुन सक्छौँ सामाजिक घटनाहरूमा भन्दै म यहीँ अन्त्य गर्न चाहे। न्याय सबैले पाउनुपर्छ, पीडितको छानबिनमा नलगिकन अन्त्य हुँदैन। अहिले हामी यो पीडित भन्दैनौँ, तर छानबिन त हुनु पर्यो नि भा। लुकाइदिने पहिल्यै को लुकिरहेछ, को देखिरहेछ, यसले पनि धेरै कुरा प्रमाणित गर्छ। धन्यवाद।